सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत अन्तिम राशि मीन राशि। सन् 2025 मा मीन राशिका लागि परिवर्तन र अवसरको वर्ष हुनेछ। यो वर्ष विभिन्न चुनौती र प्रगतिको मिश्रण ल्याउनेछ। पेशागत जीवनमा धैर्य र रणनीतिक योजना व्यावसायिक उन्नति ल्याउनेछ भने व्यापारिक योजनाहरूमा वित्तीय दृष्टिकोणले यस वर्ष तपाईलाई विवेकपूर्ण निर्णय लिन प्रेरित गर्नेछ, जसले परिवर्तनहरूको प्रभावकारी व्यवस्थापन गर्न मद्दत पुर्याउनेछ। परिवारजनको सम्बन्ध गहिरो हुनेछ, तथापि तनावका क्षणहरूमा धैर्य र स्पष्ट संवाद महत्त्वपूर्ण हुनेछन्। स्वास्थ्य सन्तुलनमा ध्यान दिनु र अत्यधिक परिश्रमबाट बच्नु आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि शैक्षिक सफलता समर्पित प्रयाससँग सम्भव हुनेछ। यात्रा विश्राम र नयाँ दृष्टिकोण ल्याउनेछ, जसले व्यक्तिगत समृद्धिमा योगदान पुर्याउनेछ। शनि र शुक्रको ज्योतिषीय प्रभावले आत्ममूल्याङ्कन र प्रेरणाका अवधिहरू ल्याउनेछन्। वर्षको प्रगतिसँगै मीन राशिले परिवर्तनलाई अँगाल्नेछन्, नयाँ अवसर समात्नेछन् र भावनात्मक सम्बन्धहरूलाई बल दिनेछन्। व्यक्तिगत प्रगति, पेशागत सफलता र समर्पित सम्बन्धहरूको वर्ष बन्नेछ, जसले उज्जवल भविष्यको बाटो खोज्नेछ। 2025 को जनवरी महिनामा मीन राशिका लागि आशा र सतर्कतासँग स्वागत गर्नुपर्ने महिना रहेको छ। स्वास्थ्यको रिपोर्टले दम र पुराना रोगमा राहत ल्याउने संकेत गर्दछ, यद्यपि मानसिक तनावले असर पुर्याउन सक्छ। पेशागत जीवनमा यस अवधिमा नयाँ सम्भावना अन्वेषण गर्नु आवश्यक हुनेछ, जसमा नेटवर्किङ पनि समावेश हुनेछ। तर वित्तीय र कम्पनीका राजनीतिसँग सावधानी अपनाउनु पर्ने देखिएको छ। परिवारसँगको सम्बन्धमा विवाद समाधान गर्न समय आवश्यक पर्नेछ र विद्यार्थीहरूले आफ्नो अध्ययनमा कडा मेहनत गर्नुपर्ने रहेको छ। यात्रा विश्रामको सम्भावना दिनेछ, विशेष गरी दक्षिणतर्फको यात्रामा ध्यान दिनुपर्नेछ। वित्तीय वृद्धिको सम्भावना रहेको छ, तर स्रोतहरूको व्यवस्थापनमा विवेकपूर्ण निर्णय लिनुपर्छ। व्यक्तिगत विकासमा ध्यान दिँदा निकै राम्रो हुनेछ। आत्ममूल्याङ्कनले महिनाभरिको उतार चढावलाई सजिलै पार लगाउन मद्दत गर्नेछ। फेब्रुअरी महिना। फेब्रुअरी महिनामा मीन राशिका लागि ठूलो चुनौती र अवसरको महिना हुनेछ। यस महिनामा कार्यस्थलमा तनाव आउन सक्छ, जहाँ तपाईले सबै स्तरमा पेशागत स्थिति कायम राख्नु उचित हुनेछ। वित्तीय रणनीतिमा सतर्क हुन आवश्यक छ र कुनै पनि लगानी अथवा विस्तार रणनीतिक अवलम्बन गर्दा राम्रो हुनेछ। विशेष गरी महिलासँग र परिवारसँगको सम्बन्धमा तनाव उत्पन्न हुन सक्छ, जसले धैर्य र समझदारी आवश्यक हुनेछ। विद्यार्थीहरूलाई शैक्षिक समस्या आउन सक्छन्, तर थप प्रयास र कडा मेहनतले प्रगति हुन सक्नेछ। स्वास्थ्यमा ऊर्जा राम्रो हुनेछ, तर अत्यधिक परिश्रमबाट बच्न आवश्यक छ। यस महिनामा रणनीति र नैतिकता राम्रोसँग समाहित भएको महिना हुनेछ, जसले मीन राशिलाई सफलता प्राप्त गर्नेछ। अब मार्च महिना। मार्च महिनामा मीन राशिका लागि प्रगति र परिवर्तनको महिना हुनेछ। पेशागत जीवनमा महत्त्वपूर्ण निर्णय आउन सक्छन्, जहाँ कडा मेहनतको परिणामस्वरूप नयाँ योजनाहरूले तपाईँको स्थिति उचाल्नेछन्। व्यापारका अवसरहरू उत्साहजनक देखिनेछन्, तर जोखिमपूर्ण योजनाबाट बच्दा राम्रो हुनेछ। वित्तीय रूपमा स्थिरता रहनेछ र केही लाभको सम्भावना पनि हुनेछ, तर आवेगमा खर्च नगर्नुहोला। परिवारमा केही तनाव आउन सक्छ, जसका लागि धैर्यताको आवश्यकता महसुस हुनेछ। स्वास्थ्यमा सन्तुलित आहार र तनाव व्यवस्थापनमा ध्यान दिनु निकै राम्रो हुनेछ। समग्रमा परिवर्तनलाई अपनाउँदा र दीर्घकालीन सफलताका लागि तयार रहँदा निकै राम्रो हुनेछ। अब अप्रेल महिना। अप्रेल महिनामा मीन राशिका लागि जीवन्तता र सावधानीको मिश्रण ल्याउने महिना हुनेछ। मेषमा सूर्यको प्रभावले मीन राशिलाई नयाँ परियोजनाहरू र लक्ष्यहरूमा डुब्न प्रेरित गर्नेछ, तर शनि धीमे र रणनीतिक दृष्टिकोण अपनाउन आवश्यक हुनेछ। पेशागत जीवनमा मंगल ग्रहको प्रभावले महत्वाकांक्षा बढाउनेछ, जसले बढी पदोन्नति अथवा नयाँ परियोजनामा अवसर ल्याउनेछ, यद्यपि ढिलाइ भने अवश्य हुनेछ। वित्तीय क्षेत्रमा समर्थन प्राप्त हुनेछ। बढ्दो आम्दानी र विवेकपूर्ण लगानीको अवसर प्राप्त हुनेछन्। सम्बन्धमा शुक्र र मर्क्युरीले प्रेम र परिवारको जीवनमा सामञ्जस्य ल्याउनेछ। स्वास्थ्यमा सन्तुलन महत्त्वपूर्ण रहेको छ। शारीरिक गतिविधि र तनाव व्यवस्थापनलाई प्राथमिकता दिँदा निकै राम्रो हुनेछ। मे महिना। मे महिनामा मीन राशिका लागि चुनौती र अवसरको मिश्रण हुनेछ। रचनात्मक प्रयास र शैक्षिक गतिविधिहरूमा प्रगति हुनेछ, जबकि पेशागत र वित्तीय मामिलामा धैर्य हुन आवश्यक छ। केही राशिको प्रभावले वृद्धिको सम्भावना ल्याउनेछ, विशेष गरी व्यापारिक र शैक्षिक क्षेत्रमा, तर शनि।
र राहुले चाँडो निर्णय लिनबाट बच्न र आवश्यक खर्च नगर्न चेतावनी दिने अवस्था रहेको छ। सम्बन्धमा समझदारी आवश्यकता हुनेछ। सुरुवातमा सुसज्जित प्रेमिका अथवा परिवारसँगको सान्दर्भिकता महत्त्वपूर्ण हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर केही सानोतिनो सावधानी अपनाउन आवश्यक हुनेछ। यस महिनामा रणनीतिक सोच र सन्तुलित कार्यमा जोड दिँदा निकै राम्रो हुनेछ। अब जुन महिना सन् 2025मा मीन राशिका लागि जुन महिनामा मीन राशिका लागि अवसर र चुनौतीको मिश्रण ल्याउने महिना हुनेछ। सम्पत्ति सम्बन्धी मुद्दा, विशेष गरी कानुनी विवाद समाधान हुनेछन्, जसले स्थिरता ल्याउनेछ। यद्यपि वित्तीय स्थिति कठिन हुन सक्छ, जसले योजना बनाउनु र बजेटको राम्रो व्यवस्थापनको आवश्यकता जनाउँदछ। परिवारसँगको सम्बन्धमा तनाव रहनेछ, तर धैर्य हो र खुला संवाद आवश्यक हुनेछ। तर धैर्य र खुला संवाद आवश्यक हुनेछ। तर धैर्य र खुला संवाद आवश्यक हुनेछ। पेशागत जीवनमा प्रगति सम्भव रहेको छ, तर ढिलाइ अवश्य हुनेछ। व्यापारिक प्रयासमा राम्रो योजना र रणनीति आवश्यक छ। शैक्षिक प्रयासमा सफलता मिल्नेछ। स्वास्थ्यमा नियमित व्यायाम र सन्तुलित आहारमा ध्यान दिँदा निकै राम्रो हुनेछ। अब जुलाई महिना। जुलाई महिनामा मीन राशिका लागि मिश्रित अनुभव ल्याउनेछ। असावधानीहरूले यद्यपि जोखिमपूर्ण स्थितिमा सम्भावित सङ्घर्षको जोखिम हुनेछ। पेशागत जीवनमा तपाईँको उत्पादकता बढ्नेछ र नयाँ करियर अवसरका रूपमा प्राप्त हुनेछन्। यद्यपि शनि ग्रहका कारण प्रगति रोकिनेछ। व्यापारमा धैर्यता महत्त्वपूर्ण हुनेछ। त्यसैले नयाँ परियोजनामा हाम फाल्दा भन्दा पहिलेको प्रोजेक्टहरूमा ध्यान दिँदा निकै राम्रो हुनेछ। वित्तीय रूपमा अनपेक्षित खर्च हुनेछ, तर राम्रो योजना बनाउँदा भविष्यमा लाभ उठाउन सकिनेछ। सम्बन्ध र पारिवारिक जीवनमा समृद्धि हुनेछ। स्वास्थ्यमा सन्तुलित दिनचर्याले तपाईँको समग्र कल्याण सुनिश्चित गर्नेछ। अब अगस्त महिना। अगस्त महिनामा मीन राशिका लागि विकास र परिवर्तनको महिना हुनेछ। तपाईँले चुनौतीहरूको सामना गर्नुपर्नेछ, तर यसले अवसरहरूको द्वार अर्थात् ढोका खोल्नेछ। विशेष गरी पेशागत र वित्तीय क्षेत्रमा तपाईँलाई राम्रो प्रगति गर्ने अवसर हुनेछ। मङ्गल ग्रहको प्रभावले तपाईँको पेशागत जीवनलाई बढावा दिनेछ। करियरको प्रगति सम्भव हुनेछ। यद्यपि शनि ग्रहका कारण धैर्यता आवश्यक हुनेछ। व्यापारिक जीवनमा नयाँ अवसर आउनेछन्, तर वित्तीय निर्णयमा सावधानी अपनाउँदा निकै राम्रो हुनेछ। सम्बन्ध र पारिवारिक जीवनमा शुक्रले भावनात्मक सम्बन्धलाई बल दिनेछ। स्वास्थ्यमा तपाईँको ऊर्जा र स्तर उच्च हुनेछ, तर अत्यधिक थकाइबाट बच्न निकै आवश्यक रहेको छ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा मीन राशिका लागि मिश्रित प्रभाव ल्याउने महिना हुनेछ। महिनाको सुरुवातमा पेशागत र वित्तीय क्षेत्रलाई परिष्कृत गर्न र बाँकी मुद्दालाई समाधान गर्न ध्यान दिनु आवश्यक हुनेछ। यात्रा र व्यापारले अपेक्षित लाभ दिन सक्छ, तर नयाँ सामाजिक जडानहरूले तपाईँको व्यक्तिगत र पेशागत नेटवर्कलाई विस्तार गर्नेछ। सम्बन्धमा तनाव हुन सक्छ, विशेष गरी परिवार र वित्तीय स्थिरता प्राप्त गर्न सावधानी अपनाउनु पर्ने देखिएको छ। स्वास्थ्य र समग्र कल्याणमा ध्यान दिँदै सन्तुलित महिना बिताउन महत्त्वपूर्ण हुनेछ। अब अक्टोबर महिना। अक्टोबर महिनामा मीन राशिका लागि परिवर्तनको महिना हुनेछ। पेशागत प्रगतिका साथै सम्बन्धहरूलाई प्रभावित पार्नेछ। 12 अक्टोबरको नयाँ चन्द्रमा परिवर्तन र पुनर्मूल्याङ्कनसँगको सङ्केत दिनेछ, जबकि केही प्रभावबाट तपाईँ बच्न आवश्यक छ। शुक्र ग्रहको प्रभावले पेशागत आकर्षणलाई बढाउनेछ भने प्रभावशाली जडानहरू मद्दत हुनेछ। यो महिना वित्तीय र शैक्षिक वृद्धिका लागि अवसर ल्याउनेछ, जुन पुराना योजनाको पुनरावलोकन र दीर्घकालीन लक्ष्यहरूमा ध्यान केन्द्रित गर्ने समय रहेको छ। सम्बन्धहरू गहिरो हुनेछन् र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। यस महिना आत्ममूल्याङ्कन, रणनीति र सामञ्जस्यको महत्त्वपूर्ण समय रहनेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा मीन राशिका लागि आत्मसंवेदनशीलता र विकासको यात्रा हुनेछ। शनि ग्रहका कारण पुराना योजनाहरूको पुनरावलोकन र सुधारको आवश्यकता हुनेछ। 10 नोभेम्बर पछि स्पष्ट फर्किनेछ र पेशागत जीवन र व्यक्तिगत प्रगतिको अवसर प्राप्त हुनेछन्। सूर्य ग्रहको कारण स्कर्पियोमा प्रवेशले रचनात्मकता र अन्तर्दृष्टिलाई बल दिनेछ, जसले योजना र परिवर्तनलाई अँगाल्नका लागि उपयुक्त समय रहेको छ। स्वास्थ्यमा ध्यान दिँदै यो महिना आत्मधैर्य र ध्यानसँग भविष्यको उज्जवल यात्रा सुरुवात गर्ने समय हुनेछ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिनामा मीन राशिका लागि वृद्धि, परिवर्तन र रोमाञ्चक अवसरको महिना हुनेछ। पेशागत लक्ष्यलाई समायोजन गर्न मद्दत पुग्नेछ। मङ्गल र शुक्रको प्रभावले साहसी योजना र नयाँ उद्यमलाई अँगाल्न र गहिरा सम्बन्ध बनाउने अवसर मिल्नेछ। शिक्षा र स्वास्थ्यमा सकारात्मक परिवर्तन आउनेछ, जसले शारीरिक र मानसिक पुनर्स्थापनामा सम्भव ल्याउनेछ। आत्ममूल्याङ्कन र क्रियाकलापको सन्तुलन राख्नु आवश्यक छ। डिसेम्बर परिवर्तन र गतिशील प्रगतिको सही मिश्रण ल्याउने महिना रहेको छ।